नेपाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूमा अध्ययनको लागि चाहिँ नि पढ्नको लागि सहजीकरण गरिरहेका छौँ। विशेष गरेर हामीले क्यानाडा र पछिल्लो समय अस्ट्रेलिया, युके, युएसए लगायतका डेस्टिनेसनहरूमा धेरै फोकस भएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ गाइड गरिरहेका छौँ। तर विशेष चाहिँ नि गोरेटोमा नै किन आउनुपर्छ भनेर भन्दाखेरि यदि स्टुडेन्टहरूले चाहेको प्रोग्रामहरू, स्कलरसिपको अप्सन्सहरू लगायत कुन कन्ट्रीमा जाँदाखेरि अथवा कुन प्रोग्रामहरू पढ्दाखेरि आफ्नो करियर चाहिँ बेटर हुनसक्छ, not Nepal only, globally नै के पढ्दाखेरि, कस्ता सब्जेक्टहरू पढ्दाखेरि चाहिँ सहज हुनसक्छ भन्ने किसिमले हामी गाइडेन्स गर्दै आइरहेका छौँ। र हामीले चाहेको होइन कि स्टुडेन्टले चाहेको कलेजमा, युनिभर्सिटीमा, प्रोग्रामहरूमा हामीले एडमिसन्सको लागि चाहिँ सहजीकरण गर्छौँ। हामीले गर्ने युनिभर्सिटी कलेजहरू छन् ती मोस्टली पब्लिक युनिभर्सिटी कलेजहरू छन् र हामी आफैले पनि कतिपय अवस्थामा युनिभर्सिटीहरू भिजिट गरेर, हेरेर, त्यहाँको वस्तुस्थिति बुझेर मात्रै स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्छौँ। Total cost, for example bachelor's degree पढ्न जाँदै हुनुहुन्छ भने त्यो ब्याचलर्स डिग्री पढ्दै गर्दाखेरिको टोटल कस्ट कति हुन्छ, आफ्नो आम्दानी के कस्तो छ, आफूसँग चाहिँ नि कसरी फाइनेन्सियल म्यानेज गर्न सकिन्छ भन्ने कुराहरूलाई नै धेरै तयारीका साथ जानुपर्छ भन्ने मलाई लाग्छ। र यो खालि एकाडेमिक मात्रै धेरै फोकस भन्दा पनि स्किलतिर, टेक्निकल लाइनतिर चाहिँ धेरै फोकस हुनु पर्यो भन्ने कुरा हो। जहाँसम्म स्टुडेन्टहरू हाम्रो कन्सल्टेन्सीमा आउनुहुन्छ भने हामीले पक्कै पनि पहिलो नम्बरमा उहाँलाई रिकमेन्डेसन गर्ने प्रोग्रामहरू नै यस्तै हुन्छन्। सकभर तपाईँहरू स्किल प्रोग्रामहरूमा जानुहोस्, टेक्निकल प्रोग्रामहरूमा जानुहोस्, सो that तपाईँले त्यहीँ बस्न परेको खण्डमा पनि जब गर्नको लागि तपाईँसँग सर्टेन स्किल हुन्छ।
त्यो ब्याचलर्स डिग्री पढ्दै गर्दाखेरिको टोटल कस्ट कति हुन्छ, आफ्नो आम्दानी के कस्तो छ, आफूसँग चाहिँ नि कसरी फाइनेन्सियल म्यानेज गर्न सकिन्छ भन्ने कुराहरूलाई नै धेरै तयारीका साथ जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कन्सल्टेन्सीले भनेर जाने भन्दा पनि त्यो म त्यसमा त्यति सहमत छैन, किनभने कन्सल्टेन्सीले एउटा भन्न सक्छ, तर आजको जमानामा हरेकसँग चाहिँ इन्टरनेटको पहुँच छ, आफूले पनि त्यसलाई भेरिफाई गर्न सक्ने भएको हुनाले म त्यसलाई चाहिँ नि विद्यार्थीकै गल्ती पनि हो भन्दिनँ र कन्सल्टेन्सीको गल्ती हो पनि भन्दिनँ, तर राम्रो गाइडेन्स चाहिँ नि चाहियो। त्यो हामीले भनेको कुराहरूलाई पनि हजुरहरूले, स्टुडेन्टले, प्यारेन्ट्सले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सो गोरेटोमा आउँदाखेरि चाहिँ सम्भवतः त्यस्तो खालको अनुभव तपाईँहरूलाई चाहिँ हुने छैन भन्ने खालको म विश्वास दिलाउन चाहन्छु। ओके, अब यो चाहिँ मेरो विचारमा नेपालमा जन्मिएर हामी नेपालमै पढ्ने भन्दाखेरि पनि अथवा अहिलेको ग्लोबलाइजेसनको जमानामा चाहिँ तपाईँहरू संसारको कुनै पनि ठाउँमा गएर पढ्नुहोस्, संसारलाई चिन्नुहोस्, एक्सप्लोर गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। तर त्यति भन्दै गर्दाखेरि जसरी पनि त्यहाँनिर आर्थिक कुराहरू चाहिँ जोडि नै हाल्छ। यदि तपाईँहरूको आर्थिक स्थितिले सपोर्ट दिन्छ, साथ दिन्छ भने तपाईँहरू विश्वको कुनै पनि ठाउँमा गएर पढ्नलाई सक्नुहुन्छ र पढिसकेपछि तपाईँले त्यहीँनिर आफ्नो भविष्य देख्नुहुन्छ भने त्यहीँ बस्न सक्नुहुन्छ अथवा नेपाल आएर पनि तपाईँले देशलाई कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। तर जहाँसम्म हजुरले भन्नुभयो नेपालीको औसत स्ट्यान्डर्ड फी तिरेरै पढ्न जाने छ त भन्ने अवस्थामा दुईवटा कुरा छ। यदि तपाईँको एकाडेमिक एकदमै राम्रो छ भने तपाईँले पूर्ण रूपमा छात्रवृत्ति पनि पाउनुहुन्छ, स्कलरसिप, त्यसको लागि पनि तपाईँहरूलाई हामीले हेल्प गर्न सक्छौँ। तर स्कलरसिप भन्दा बित्तिकै एभरेज स्टुडेन्टहरूको लागि त हुँदैन। सो यदि तपाईँहरूको फाइनेन्सियल स्थिति राम्रो छ भने पढ्न जानुहोस् भन्छौँ। अब पढेर कतिपय अवस्थामा हामीलाई एउटा ब्लेम पनि के छ भने विद्यार्थीहरूले बाहिर पढ्न जाने नाममा पैसा चाहिँ नि नेपालबाट सकायो भन्ने कुरा, तर त्यो कुरालाई चाहिँ म एक्सेप्ट गर्दिनँ। पढेर जुन हामीले आफ्नो स्टडीमा अथवा रिसर्चमा जुन इन्भेस्टमेन्ट गर्छौँ र त्यसको प्रतिफल भनेको चाहिँ त्यो इन्भेस्टमेन्टसँग चाहिँ दाजिन मिल्दैन। जस्तो कि कुनै पनि स्टुडेन्टले 20-25 लाख रुपियाँ खर्च गरेर विदेशको राम्रो युनिभर्सिटीमा गएर ज्ञान हासिल गरेर ऊ चाहिँ नि सक्षम बन्छ भने त्यो 20-25 लाख उसले लयो भन्न मिल्दैन। तर त्यसको बदलामा उसले जुन किसिमको सिप, कौशलता देशमा इनोभेसनहरू क्रिएट गर्न सक्छ, त्यो चाहिँ त्यसको तुलनामा हामी कम्पेयर गर्न चाहिँ सकिँदैन। सो मैले चाहिँ नि यसलाई एकदम समराइज गर्दाखेरि यदि तपाईँहरूको आर्थिक स्थिति ठिकठाक छ भने कुनै पनि कन्ट्री जानुहोस्, पढ्नुहोस्। र यदि तपाईँको आर्थिक स्थिति राम्रो छैन तर तपाईँको एकाडेमिक एकदमै राम्रो छ भने तपाईँलाई पूर्ण छात्रवृत्तिमा नै पढ्न पाउनु भएको हुनाले एकचोटि वैदेशिक अध्ययनको लागि ट्राई गर्नुहुन चाहिँ म अनुरोध गर्दछु। जनरली प्रत्येक देशले आफ्नो इमिग्रेसन पोलिसीलाई कुनै पनि बेला चेन्ज गर्न सक्छन्, त्यसमा हामीले क्वेसन गर्ने ठाउँ भएन। अब जहाँसम्म रिसेसनको कुराहरू आउँदाखेरि इन्टरनेसनल स्टुडेन्टहरूलाई धेरै लैजाने र उनीहरूको स्थिति सहज बन्यो भने चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, त्यसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूलाई, इन्टरनेसनल स्टुडेन्टहरूलाई अलिकति गाह्रो पर्ने हो कि भन्ने खालको कुरा पनि देखिन्छ। तर अघि नै पनि मैले भने यदि तपाईँहरू फाइनेन्सियली प्रिपेयर भएर जानुभएको छ भने कुनै पनि देशको रिसेसनले समस्या परेन। दोस्रो कुरा, हामी त्यही देशमा किन जान चाहन्छौँ भने उनीहरूसँग इन्फ्रास्ट्रक्चरहरू छ। फर इक्जाम्पल, तपाईँ पढ्दै गर्दाखेरि त्यहाँ अर्निङ गर्न पाउनुहुन्छ, पढ्दै गरेपछि तपाईँले त्यहाँ वर्क पर्मिटको व्यवस्थाहरू कुरा छन्। त्यस्तै गरेर तपाईँको वर्क पर्मिट हुँदै गरेर पर्मानेन्ट रेसिडेन्ससम्म तपाईँले बन्न सक्ने अवसर छ। पार्ट टाइम काम गरेर पढ्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ। त्यहाँनिर एट्र्याक्सन छ इन्टरनेसनल स्टुडेन्टहरूलाई भने त्यो खालको वातावरण नेपालमा अझै पनि बनेको नहुनाले विशेष गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले इन्टरनेटमा देख्नुहुन्छ संसारलाई, उहाँलाई त्यो एक्सप्लोर गर्न मन हुन्छ, देख्न मन हुन्छ, त्यसको हिसाबमा चाहिँ उहाँहरू जानुहुन्छ। तर अब यो हामीले पूर्ण रूपमा तयारी गरेर कुनै पनि गन्तव्यमा गइसकेका छौँ भने रिसेसन अथवा आदि इत्यादि कुराहरूले त्यस्तो फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। गइसकेका स्टुडेन्टहरूलाई, अब अप्लाई गर्नेवाला स्टुडेन्टहरूलाई कोटा लिमिट हुँदाखेरि चाहिँ अलिकति गाह्रो हो कि भन्ने देखिन्छ। फर इक्जाम्पल, क्यानाडाकै कुरा गर्दाखेरि अब जनरली उनीहरूले चाहिँ टोटल पपुलेसनको, उनीहरूको पर्मानेन्ट पपुलेसनको 5% बिलो मात्रै इन्टरनेसनल स्टुडेन्टहरूलाई अथवा इमिग्रेन्ट्सहरूलाई चाहिँ नि welcome गर्ने प्लानहरू चाहिँ बनाइरहेको भन्ने सुनिन्छ। भनेपछि उनीहरूलाई इन्टरनेसनल स्टुडेन्टको खाँचो पनि छ र उनीहरूको पपुलेसनसँग त्यसलाई अलाइन गर्नु पनि छ र यहाँबाट जाने स्टुडेन्टहरू कति दक्ष हुन्छन् त अथवा कस्तो खालको प्रोग्राममा जान चाहन्छन् त भनेको मतलब यदि हाइली स्किल स्टुडेन्टहरू जान्छन् भने उनीहरूलाई त्यहाँ पर्मानेन्ट रेसिडेन्स दिएर पनि राख्ने गरेको देखिन्छ। सो यदि तपाईँले राम्रो विषय पढ्नुहुन्छ भने सम्भवतः फरक पर्दैन कुनै पनि कन्ट्रीमा जाँदाखेरि। तर यसलाई एकदम सर्टकटमा भन्दाखेरि फाइनेन्सियल तयारी गरेर तपाईँ जानुहोस्, सो that तपाईँलाई त्यहाँ हुने नराम्रा कुराहरू, जब नपाउने कुराहरूले आदि इत्यादिले चाहिँ तपाईँको स्टडीलाई चाहिँ फरक पार्दैन। जनरली यो क्वेसन चाहिँ हामीलाई बारम्बार आउने क्वेसनहरू हो। अब यसमा हामी as a individual company, as individual हामीले त्यसमा केही कन्ट्रोल गर्न सक्दैनौँ, किनभने स्टुडेन्टहरू बाहिर जान गए इन्ट्रेस्टेड देखिनुहुन्छ र उहाँहरूलाई हामीले सहजीकरण गरेको देखिन्छ। तर अर्को कुरामा म के पनि तपाईँहरूलाई भन्न चाहन्छु भने नेपालमा केही पनि भएन भन्ने भाष्य पनि गलत छ। नेपालमा पनि विकास भइरहेको छ, तर जति पनि जुन स्ट्यान्डर्डमा हुनुपर्ने हो, जुन गतिमा हुनुपर्ने त्यो मात्रै नभएको हो। सो यदि तपाईँहरूको चाहना नेपालभन्दा बाहिर गएर पढ्ने छ भने मेरो एउटा अनुरोध के हो भने नेपाल फर्केर आउनुहोस् र नेपालमा केही गरौँ भन्ने कुरा हो। किनभने हामीले यहाँ नेपालमा हाम्रै अर्गनाइजेसनमा पनि विदेशमा पढेर आएका स्टुडेन्टहरूलाई विशेष प्राथमिकता दिन सक्छौँ, दिएका छौँ अहिलेसम्म है। सो यदि तपाईँहरूले यस्तो भाषा पनि नबनाउनुहोस् कि नेपालबाट विद्यार्थी सबै पलायन भए, तिनीहरू चाहिँ नेपाल फर्केनन्, इकोनोमी चाहिँ धराशायी भन्ने कुरा चाहिँ मलाई लाग्दैन। ती गए पनि परोक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ नि कन्ट्रिब्युट गर्नुभएकै छ र देशको स्थिति राम्रो भयो भने एक न एक दिन उहाँहरू चाहिँ अवश्य नेपालमा फर्केर आउनुहुन्छ भन्ने मलाई लाग्छ। अब यसको लागि सम्पूर्ण स्टेक होल्डरले गभर्मेन्टको लेभलबाटै स्टुडेन्ट भाइ बहिनीहरूलाई ग्रेजुएट भएपछिका अपर्च्युनिटीहरू के के हुनसक्छ, के के कुरामा अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ भन्ने खालको कुराहरूमा वर्कआउट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी एज अ स्मल अर्गनाइजेसन त्यो लेभलमा हामीले परिवर्तन ल्याउन त सक्दैनौँ। सो यो चाहिँ गभर्मेन्टकै एउटा रोल हुन्छ कि नेपाली विद्यार्थीहरूलाई कसरी नेपालमा नै रिटेन गरेर राख्ने कुराहरू। यदि नेपालमै राम्रो अवसर भयो भने कोही किन आफ्नो बाबुआमाले किन आफ्नो छोराछोरीलाई बाहिर पठाउने त? भनेपछि नेपालकै स्थिति समग्रमा राम्रो हुनु पर्यो। राम्रो बनाउनको लागि हामी सबैले काम गर्नु पर्यो। जतिजना विदेशमा जानुभएको छ उहाँहरू पलायन नै हुनुभएको छ भन्ने कुरा पनि म मान्दिनँ। विभिन्न उहाँ नेपालमा नआउनु होला, तर विभिन्न हिसाबमा लगानी गर्नुभएको छ, आइडियाहरू, इनोभेसनका कुराहरू छ, उहाँहरूबाट नै भित्रिरहेको छ। सो ग्लोबलाइजेसनको जमानामा हामीले यहीँ बस्नै पर्छ भन्ने पनि छैन, तर नेपाल फर्केर आउनुभयो भने चाहिँ एकदम सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। जनरली नेपालमा हामीले राम्रो काम भन्दाखेरि नै के बुझ्यौँ भने कम्प्युटर चलाउने, कुर्सीमा बस्ने खालको काम नै काम हो भनेर हामीले बुझ्यौँ। तर हजुरले भनेको जस्तै विभिन्न किसिमका टेक्निकल सब्जेक्टहरूमा यहाँ पढाइ हुँदैन, या त पढाइ भए पनि त्यसको कम्पेन्सेसन भनेको मतलब तपाईँले पाउने अर्निङको क्यापेसिटी चाहिँ, प्रोभाबिलिटी चाहिँ एकदम न्यून छ। त्यही काम कुनै पनि स्टुडेन्टले यहाँ गर्छ भने त्यसको प्रतिफल धेरै नै न्यून हुने र विदेशमा गएर गर्छ भने त्यसको प्रतिफल धेरै नै हुने भएको हुनाले पनि जहाँ धेरै अवसर पाउँछ विद्यार्थी त्यहाँ जान्छ। तर पक्कै पनि हाम्रो नेपालमा पनि त्यस्ता खालको जस्तो कि अघि भने जस्तै इभी टेक्निसियनहरू, इलेक्ट्रिकलको कुराहरू भए, प्लम्बिङको कुराहरू भए, वेल्डिङका कुराहरू भए, त्यसलाई एकाडेमिक हिसाबमा लैजानको लागि चाहिँ नि गभर्मेन्टले नै पाठ्यक्रमको विकास गर्ने कुराहरूमा ध्यान दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। यदि त्यो भयो भने आजको दिनमा नेपाली विद्यार्थीहरूले यहीँ पढेर यहीँ रोजगार पाउने सम्भावना चाहिँ हुनसक्छ। तर त्यसको लागि चाहिँ नि हाम्रो पाठ्यक्रमहरूलाई व्यवस्थित गर्नु पर्यो, नयाँ ढङ्गले परिमार्जन गर्नु पर्यो र यो खालि एकाडेमिक मात्रै धेरै फोकस भन्दा पनि स्किलतिर, टेक्निकल लाइनतिर चाहिँ धेरै फोकस हुनु पर्यो भन्ने कुरा हो। जहाँसम्म स्टुडेन्टहरू हाम्रो कन्सल्टेन्सीमा आउनुहुन्छ भने हामीले पक्कै पनि पहिलो नम्बरमा उहाँलाई रिकमेन्डेसन गर्ने प्रोग्रामहरू नै यस्तै हुन्छन्। सकभर तपाईँहरू स्किल प्रोग्रामहरूमा जानुहोस्, टेक्निकल प्रोग्रामहरूमा जानुहोस्, सो that तपाईँले त्यहीँ बस्न परेको खण्डमा पनि जब गर्नको लागि तपाईँसँग सर्टेन स्किल हुन्छ भन्ने कुरा। यसलाई चाहिँ एकदमै पहिलो नम्बरमा मेरो अहिले पनि फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँ कुनै पनि कन्ट्रीमा जाँदै गर्दाखेरि फाइनेन्सियल स्ट्याटस ठिकठाक हुनै पर्यो। ओके, यो कुरालाई तपाईँले भुल्नु भएन। यदि यो ठिकठाक छ भने तपाईँलाई मेरो विचारमा क्यानाडा, किनभने तपाईँलाई भोलि अल्टिमेटली पर्मानेन्ट रेसिडेन्सीको एउटा लोभ हुनसक्छ, त्यो हिसाबमा क्यानाडा राम्रो डेस्टिनेसन बन्न सक्छ। त्यस्तै गरेर अस्ट्रेलिया, युकेमा अलिकति तपाईँलाई म धेरै लामो समय बस्छु भन्दाखेरि त्यहाँ अलि धेरै डिफिकल्टीहरू हुन सक्छन्, तैपनि हाम्रा स्टुडेन्टहरूले त्यो वे आउटहरू चाहिँ नि पाइरहेको चाहिँ देखिन्छ। युएसको विभिन्न पोलिसीको कारणहरूले गर्दाखेरि पछिल्लो समय धेरैलाई सशङ्कित भएको जस्तो देखिन्छ। त्यो हिसाबमा कुरा गर्दाखेरि क्यानाडा र अस्ट्रेलिया पछि युके तपाईँहरू जानुभयो भने तपाईँहरूको पढाइ, तपाईँहरूको रोजगार र तपाईँ भोलि नेपाल फर्किँदाखेरि पनि तपाईँको हातमा सिप हुनसक्छ भने त्यहीँ बस्छु भन्दाखेरि पनि तपाईँको एउटा लिगल स्ट्याटस चाहिँ नि हुनसक्छ। सो त्यहाँ गैर कानुनी ढङ्गले तपाईँ बस्नुपर्ने अवस्था चाहिँ रहन सक्दैन। त्यो हिसाबले क्यानाडा, अस्ट्रेलिया नै मेरो टप चोइस हुनसक्छ, त्यसपछि युके र युएसए। सो युकेमा पनि पछिल्लो समय धेरै भिजा अप्रुभलको रेट्सहरू चाहिँ नि हाई नै छ। त्यो भएको हुनाले युके अब वास्तवमै भन्ने भने पढाइकै हिसाबमा कुरा गर्ने भने दुनियाँको सबैभन्दा राम्रो पढाइ हुने ठाउँ नै युके भयो। तर हामी नेपाली स्टुडेन्टहरूलाई अर्को थोक पनि चाहिन्छ, त्यो भनेको त्यहाँ पर्मानेन्टली बस्ने कुरामा त्यो अलिकति टफ हो कि भन्ने खालको चाहिँ मलाई लाग्छ। ओके, गोरेटो कन्सल्टेन्सी विगत 5 वर्षभन्दा बढी समयदेखि नयाँ बानेश्वरमा हेड अफिस रहेर विद्यार्थी भाइ बहिनीहरूलाई क्यानाडा, अस्ट्रेलिया, युके, युएसए जस्ता देशहरूमा पढ्नको लागि सहजीकरण गरिरहेको छ।
धन्यवाद।
पछिल्लो समय हाम्रो ब्रान्च कुमारीपाटी ललितपुरमा छ, त्यस्तै गरेर इटहरीमा छ, त्यस्तै गरेर चितवनमा छ, त्यस्तै पोखरामा छ र इभन हाम्रो क्यानाडामा पनि हाम्रो अफिस चाहिँ रहेको छ। बानेश्वर चोकमा त हाम्रो हेड अफिस भइ नै हाल्यो। सो हामी विशेष गरेर पढ्नको लागि स्टुडेन्टहरूलाई विभिन्न चरणमा काउन्सिलिङ गर्छौँ। उहाँहरूलाई कस्तो खालको प्रोग्राम पढ्दाखेरि चाहिँ नि भविष्यको उहाँहरूको चाहिँ जब अपर्च्युनिटीहरू हुनसक्छ त्यसको बारेमा, त्यस्तै गरेर स्टुडेन्टहरूलाई कहाँ पढ्न मन लागेको छ, कुन प्रोग्राम पढ्न मन लागेको छ, त्यसको बेसमा पनि हामीले यो युनिभर्सिटी तपाईँहरूलाई उपयुक्त हुनसक्छ भनेर सहजीकरण पनि गर्ने गरेका छौँ। र भाइ बहिनीहरू अथवा अभिभावकज्यूहरू, यदि तपाईँहरू बाहिर पढ्ने सोचाइमा हुनुहुन्छ, आफ्ना अभिभावकज्यूहरूले बच्चालाई बाहिर पठाउने सोचिरहनु भएको छ भने वास्तवमै बाहिर जान ठुलो कुरा होइन, तर त्यहाँ सर्भाइभ हुन र त्यहाँ गएर सफल हुनु चाहिँ ठुलो कुरा हुन्छ। त्यसको लागि तपाईँहरूको फाइनेन्सियल प्रिपेयर्डनेस चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ। सक्नुहुन्छ भने मात्रै पठाउनुहोस् बच्चाहरूलाई, नभए उसले गएर पढ्दै गरेर पैसा कमाएर ऋण तिर्ला, जग्गा किन्ला, सम्पत्ति जोड्ला भन्ने एउटा एम्बिसनले चाहिँ नपठाउनु होला। पढ्नको लागि मात्रै पहिला पठाउनुहोस्, त्यसपछि वे आउटहरू चाहिँ त्यहाँ धेरै नै मिल्छ, अवसरहरू छ। र अर्को चाहिँ नि मैले भन्नुपर्ने कुरा चाहिँ सकिन्छ भने नेपालमा पनि एकचोटि अध्ययन गर्नुहोस्, हेर्नुहोस्, यहाँ पनि राम्रा विश्वविद्यालयहरू छन्, कलेजहरू होलान्, यहाँ पनि एकचोटि हेर्नुहोस् र तपाईँहरूलाई जहाँ गर्न सजिलो हुन्छ त्यहीँ गर्नु भन्छु। र अहिलेसम्म तपाईँले जुन निरन्तर हामीलाई सपोर्ट गरिरहनु भएको छ, विश्वास गर्नुभएको छ, त्यसको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र हाम्रो केही कमजोरीहरू छ भने प्लिज हामीलाई बताइदिनु होला र हामीले हाम्रो भुललाई, गल्तीलाई सुधारेर अझै राम्रो सेवा तपाईँहरूलाई दिन सक्नेछौँ। Thank you.